Hope everything is fine, होइन? सबैजना खुसीको कुरा, सबैजना सेफ हुनुहुन्छ। शङ्करजी हुनुहुन्छ? शङ्करजी हुनुहुन्न के छ? होप शङ्करजीको टिम पनि सबैजना फाइन हुनुहुन्छ होला, सबजना गाईघाटमा जहाँ चाहिँ सबभन्दा धेरै अहिले इन्फेक्टेड मान्छे देखिएको छ, होइन? सो होपफुली अब लकडाउन पनि अब बिस्तारै सहज हुन्छ भन्ने एक्सपेक्टेसन छ। So apart from that, last time पनि हजुरसँग कुरा गरेको थिएँ, let's make most of यो हाम्रो जुन चाहिँ छ नयाँ प्रोसिडर, होइन, जसले चाहिँ के त मान्छे नभेटेर पनि घरबाट बसेर पनि गर्न सकिन्छ। अब यहाँसँग सेयर गरौँ, होइन, तपाईँको लकडाउन जस्तै अब अरू मेटलाइफ अपरेसनहरू पनि भएको छ कि होइन, सबभन्दा पहिला त चाइनामै भयो हो, होइन। सो चाइनामै हुँदाखेरि पनि के त भन्दाखेरि यही प्रोसेसले, डिजिटलबाट आएको प्रोसेसले उनीहरूको के त बिजनेस 50%ले मात्रै घट्यो, होइन। I mean उहाँहरू लकडाउन हुँदाखेरि पनि के त तपाईँको उहाँहरूको बिजनेस भइरहेको थियो, होइन, यही प्रोसेस हो, अनलाइन सबै सबमिट गर्ने। अझ हाम्रो त सिग्नेचर पनि चाहिँदैन अहिलेलाई, होइन। अब त्यस्तै हेर्नुहुन्छ नि बङ्गलादेशमा पनि सेम प्रोसेस छ। बङ्गलादेशमा हाम्रो त एक्ज्याक्टली सेम छ प्रोसेस, होइन। सो के भन्दाखेरि अब नयाँ चिज हो, अलिकति अप्ठ्यारो त हुन्छ, सजिलै सबै अभिज्ञता साथीहरूले गर्न पनि सक्नुहुन्न होला, तर बानीको कुरा हो। फर इक्जाम्पल हेर्नुहोस् न, वेबएक्सबाट हामी यसो इजिली मिटिङ गर्छौँ भनेर हामीले सोचेको थियौँ होला लकडाउन अगाडि, सोच्न सकेका थिएनौँ नि त, होइन। तर भइरहेछ अहिले, हामी सबैजना कनेक्टेड छौँ, हामीले युज गरिरहेको छौँ, हामीले यो पनि डिजिटल वे नै हो, होइन। त्यसैले चाहिँ के त भन्दाखेरि बिस्तारै यसलाई उ गरौँ, किनभने यो पछिसम्मको लागि काम लाग्ने चिज हो कि। मेटलाइफको फ्युचर भने डिजिटल हो हजुर, होइन। मेटलाइफ वर्ल्ड वाइडै के त तपाईँको फ्युचर भनेको डिजिटल हो, डिजिटलमा इन्भेस्ट गर्नुमा छ, होइन। तपाईँको मेटलाइफ नेपालले पनि तपाईँको के त फर्दर यो तपाईँको काम गर्दैछ, होइन, अझ अनलाइनलाई कसरी सहज बनाउने भनेर चाहिँ नि अझ काम गर्दैछ। मेबी 2 विक्सभित्रमा हामी अर्को थप सहज तरिका पनि यसमा जोड्नेछौँ, जसले गर्दाखेरि अझ सजिलो तरिकाले गर्न सकिने अवस्था आउन सक्छ। यसमा होमवर्क हुँदैछ, काम गर्दैछ हाम्रो टिमले, होइन। सो चाँडै नै हामी यसमा पनि आउँछौँ होला। अहिलेलाई हामीले सँग जे छ त्यसको मोस्ट युटिलाइज गरौँ। त्यो एउटा भयो। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि एउटा गुड न्युज हजुरहरूलाई, जुन चाहिँ नि लास्ट टाइमको मिटिङमा पनि हामीले सेयर गरेका थियौँ, होइन, हामी प्रयास गर्दैछौँ भनेर। अहिले सबैको इन्कम हिट भएको अवस्थामा, होइन, तपाईँको अब कतिलाई अत्यास लागिरहेको होला कि के हुने हो, अब इन्कम नहुने भयो, यो मार्चमा त 20 मार्चको इन्कम अप्रिलमा त भयो, अप्रिलमा त बिजनेस भएको छैन राम्रोसित भनेपछि यहाँहरूलाई त्यही अस्ति हामीले एस्योरेन्स दिएको थियो कि हामी केही लिएर आउँछौँ भनेर। सो this has been, यो scheme has been approved by management as well as regional office, होइन। It's a very simple scheme, होइन। यसमा चाहिँ के छ त भन्दाखेरि यसमा एडभान्स कमिसनको अरेन्जमेन्ट गरिरहेको छ। फर्स्ट अफ अल हजुरहरूको म्यानेजरको लागि गएको 3 महिनाको डिसेम्बर, जनवरी, फेब्रुअरीको हजुरहरूको एभरेज इन्कम जति छ, तर के त 1 लाख ननागी एभरेज इन्कम या 1 lakh rupees whichever is higher, यतिसम्म एडभान्स लिन सकिन्छ हजुर। एउटा फर्म छ, फर्म भरेर चाहिँ नि एडभान्स लिन सकिन्छ मेको फर्स्ट विकमा, होइन। त्यो चाहिँ नि हजुरको अप्रिलको इन्कमको लागि एडभान्स कमिसन, जुन चाहिँ नि के त 6 मन्थ्सको पिरियडमा चाहिँ नि इक्वल इन्स्टलमेन्टमा चाहिँ नि काटिन्छ, होइन। यो भयो हजुरको म्यानेजर्सको लागि। फिल्ड रिप्रेजेन्टेटिभको लागि चाहिँ नि तपाईँको फिल्ड रिप्रेजेन्टेटिभ जसले चाहिँ नि 3टा बिजनेस गर्नुभएको छ 3 महिनामा, होइन, एक्टिभ फिल्ड रिप्रेजेन्टेटिभ जसले चाहिँ नि के त डिसेम्बर, जनवरी, फेब्रुअरीमा 3टा बिजनेस जसले गर्नुभएको छ, उहाँहरूले उहाँहरूको एभरेज कमिसन जति छ त्यो पिरियडमा 3 महिनामा त्यतिसम्म म्याक्सिमम् 1 लाखसम्म चाहिँ नि एडभान्स लिन सकिन्छ, होइन। यसको लागि चाहिँ नि फर्म अनिल सरले यहाँसँग सेयर गर्नुहुन्छ आउने दिनमा, र फर्ममा चाहिँ नि हजुरहरूले चाहिँ नि रेकमेन्डेसन गर्नुपर्ने हुन्छ, हजुरहरूलाई रेकमेन्डेसन गर्नुपर्ने हुन्छ फिल्ड रिप्रेजेन्टेटिभको लागि। सो यो भयो यो महिनाको लागि हजुरको ऊ।
यस्तै अब स्थिति यस्तै रह्यो भने नेक्स्ट मन्थ पनि हेरौँला के गर्न सकिन्छ, होइन? अहिलेको लागि यही छ। सो अब नआत्तिनुहोस्, MetLife is always there, होइन? हजुरहरूलाई कसरी राम्रो गर्न सकिन्छ, के गर्न सकिन्छ, होइन, डे टु डे लिभिङमा कसरी असर नपार्न सकिन्छ, I mean नकारात्मक असर नपरोस् भन्ने हिसाबले चाहिँ नि हामीले चाहिँ के त हेरिरहेको छौँ र आउने दिनमा पनि हेर्नेछौँ। सो केही क्वेसन छ हजुरको?
होइन सर।
ठिक छ हजुर, यो एडभान्सको यो ऊ स्किम एक दुईजना सेयर गरिदिनुहुन्छ कि?
ठिक छ सर, एकदम राम्रो छ।